कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
महोत्तरी बर्दिवास नगरपालिका वडा नम्बर 4 बप्सीका महिलाहरू समूहमा एकीकृत भएर व्यावसायिक बाख्रा पालनमा लाग्नु भएको छ। 2 वर्षदेखि 25 जना सदस्य मिलेर पञ्चधुरा महिला कृषक समूह गठन गरी उहाँहरू व्यावसायिक बाख्रा पालनमा लाग्नु भएको हो। निर्वाहमुखी कृषिलाई रूपान्तरण र व्यावसायिकताको विकास सँगसँगै समाजमा पछाडि परेका महिलाहरूलाई सशक्त बनाउँदै आर्थिक पहुँच बढाउन सामूहिक रूपमा बाख्रा पालन गरिएको छ। यस समूहका सदस्यहरूले यहाँ गरिएको बाख्रा पालनको अनुभवको साथसाथै प्रत्येकको घर घरमा 20देखि 25वटा बाख्रा पालन गरिएको पञ्चधुरा महिला कृषक समूहकी अध्यक्ष लीला दियालीको भनाइ छ।
एउटा भनौँ न 8-10 लाख रुपियाँ इन्भेस्ट गरेर चाहिँ बाख्रा पालनमा एउटा व्यक्तिले गर्न नसक्ने अवस्था भनौँ न अब किसानको। त्यसले गर्दाखेरि चाहिँ हामीले एकैचोटि बसेर चाहिँ हामी समूह बनाऊँ, समूहबाट चाहिँ हामीले यसलाई सामूहिक रूपमा गरौँ न त, थोरै थोरै इफोर्ट गर्दाखेरि पनि एउटा हुन्छ, धेरै रूपमा हुन्छ र बाख्रालाई चाहिँ सफिसियन्ट हुन्छ। र हामीसँग नजिकै जङ्गल छ, हामीसँग नजिकै घाँस छ उपलब्ध, त्यसले गर्दाखेरि सकिन्छ भने हामी धेरै डिस्कसन गऱ्यौँ समूहसँग र हाम्रो यहाँको समूहको दिदीबहिनीहरूले पनि यो कुरालाई एक्सेप्ट गर्नुभयो र गरौँ भनेर चाहिँ हामीले यो 81 सालमा हामी दर्ता गऱ्यौँ, वैशाखमा लगभग दर्ता गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले काम गर्न थाल्यौँ। हाम्रो अब्जेक्टिभ भनेको चाहिँ महिलालाई चाहिँ अलिक सशक्त गर्ने, सशक्तै हुनुहुन्छ तर त्यो सशक्त हुँदाहुँदै पनि हामी काहीँ न काहीँ चुकेको छौँ। अधिकारहरू हुन्छ नि, सामान्य अधिकारहरू पनि त्यो पाइरहेछन्। जस्तै बाख्रा पालिन्छौँ एकछिनको लागि, हामी त्यो बाख्रा हामी मेहनत गर्छौँ, जन्माउँछौँ, हुर्काउँछौँ, ठुलो बनाउँछौँ, बेच्ने बेलामा हाम्रो श्रीमानको अधिकार हुन्छ अथवा हाम्रो बुवाको भनेको पुरुषकै आर्थिक, र हामी एकजनाले म बाख्रा बेच्छु भनेर बेच्न सक्ने अवस्था छैन।
आर्थिक पहुँच। उहाँहरूले जग्गा भाडामा लिएर 8-10 लाख लगानीमा स्थानीय जातको माउ बाख्रा पालनबाट व्यवसाय थालिएकोमा हाल विभिन्न उन्नत जातका बाख्राहरू गरेर 130 भन्दा बढी बाख्राहरू रहेका छन्।
पहिलो चाहिँ हामीले जमिन भाडामा लियौँ, यसलाई सरसफाइ गऱ्यौँ, त्यस पछाडि पानीको बन्दोबस्त गर्दा र यो स्ट्रक्चर बस्नुको लागि सबै कुरा गर्दाखेरि चाहिँ सुरुमा हाम्रो त्यही 5 देखि 10 लाख जति इन्भेस्ट भयो। त्यस पछाडि हामी रिडसँग पनि जोड्यौँ। यो गरिराख्दाखेरि चाहिँ रिडले पनि यो एउटा अनुदानको कार्यक्रम ल्याएको हुँदाखेरि हामी बाख्रा पालनै काम गर्ने भनेर एक खालले काम गर्दै थियौँ थोरै, र यो चाहिँ हाम्रो लागि सुनमा सुगन्धै भयो। अब त्यसले हामीले अप्लाई पनि गऱ्यौँ, प्रस्तावना पनि पेस गऱ्यौँ, अनि भिजिट भयो, ठिक छ हामी गरौँ यसलाई भनेर चाहिँ अहिले चाहिँ हामी एग्रिमेन्ट भएर हामी यो चरणमा चाहिँ पुगेका छौँ। एक लेभलको हामीले पेमेन्ट यो खोर बनाउने खोरको दुईवटा खोरको हामीले पेमेन्ट पनि लिइसकेको छौँ, एक किस्ता हामीले पेमेन्ट भइ पनि सकेको छ। सँग सुरुवाती 10-11वटा बाख्रा मात्रै थियो, त्यो थियो माउ बाख्राहरू थिए, अनि त्यसले चाहिँ प्रोडक्ट दियो, अनि त्यो चाहिँ थोरै सङ्ख्यामा राम्रै भयो। त्यस पछाडि समुदायसँग पनि त्यही 8-10वटा गाउँमा पनि थियो, अनि त्यसलाई हेरेर चाहिँ अब अगाडि बढाउँ। त्यस पछाडि त हामीले यो लोकल मात्रै थियौँ, तर अहिले चाहिँ यो जुन हाम्रो रिड कार्यक्रमसँग जोड्यौँ, रिड कार्यालयसँग, तर उसँग चाहिँ हामीले फेरि के भयो भने उन्नतलाई लोकलसँग भन्दा पनि हामी उन्नतमा गयौँ। व्यवसाय गरिसकेपछि चाहिँ उन्नत जातको लागि ल्याउँ र उन्नत जातबाट चाहिँ अझै छिटो, जसरी किसानले एउटा बाख्रा पाल्दाखेरि 2 वर्ष 20-25 किलोसम्म मात्रै हुन्छ भने त्यो 2 वर्ष समय दिनुपर्छ। अब यो उन्नत जातसँग चाहिँ हामीले थोरै त्यही मेहनत गऱ्यौँ भने चाहिँ त्यो उन्नत जातले चाहिँ हामीलाई चाहिँ 6 महिनामा चाहिँ त्यो जुन लेभलले दिनुपर्ने हो, एउटा खसी हामीले एउटा बोयरको 6 महिनामा लगभग 30 किलोसम्म पनि हुँदो रहेछ। भनेपछि 1 वर्ष पर्ख्यौँ भने त हामीलाई त्यो 70-80 किलोसम्म पनि पुग्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो समय पनि म्यानेज भयो र उन्नत भनेपछि त त्यसै पनि राम्रो हुन्छ भनेर चाहिँ हामीले यो उन्नतमा अहिले हामी अलिक अग्रसर छौँ। लोकललाई चाहिँ माउ बाख्रा राखेर ब्रिड चाहिँ हामीले उन्नतलाई चाहिँ प्रयोग गर्दैछौँ।
कुन कुन छन् उन्नत जातहरू?
हामीसँग उन्नत जातमा बोयर जातको छ, यसमा माउ पनि बोयरको पनि छ, ब्रिड पनि हामीसँग बोयर छ, जमुनापारी छ, जमुनापारी माउ पनि छ, अनि ब्रिड पनि हामीसँग जमुनापारी पनि छ। त्यस्तै हामीसँग यो बारबरी भन्ने छ, त्यस्तै सिरोही पनि छ हामीसँग, बिटल छ अनि लोकल छ। लोकल चाहिँ हामीसँग प्रोपर माउहरू छ।
अहिले कति छ बाख्राको सङ्ख्या?
अहिले हामीसँग माउ बाख्रा छ हामीसँग लगभगै 130वटा, अझै हामीसँग थपिँदैछ 145वटा माउ बाख्रा हो यो सबै जातको गरेर। अनि ब्रिड चाहिँ हामीसँग 4वटा, जमुनापारी अनि बोयर, बारबरी र लोकल गरेर चाहिँ।
यहाँ नजिकै चरनको राम्रो व्यवस्था रहेकोले पालनमा सहज भएको बताउँदै दानापानी, हेरचाह, स्वास्थ्य उपचार लगायतका व्यवस्थापनका कार्यहरूबारेको उहाँहरूको अनुभव यस्तो छ।
मेन्टेनेन्स एकदमै धेरै महत्त्वपूर्ण कुरा रहेछ यसको लागि। ल्याउनु खरिद गर्नु त हामीसँग पैसा भएपछि सम्भव भयो, तर यो यसलाई मेन्टेनेन्स गर्नुलाई चाहिँ अलिकति ठुलो पाटो रहेछ। मेन्टेनेन्स जस्तै अब खानपिनको कुरा भयो, टाइम टेबलको कुराहरूदेखि लिएर भ्याक्सिनेसनको कुराहरू भयो, यसको तपाईँको डिवर्मिङको कुरा छ, यसको अझै डिपिङ हुँदो रहेछ होइन। यो सबै अब लोकललाई त यो नगरेर पनि 6 महिनामा 1 वर्षमा जुका औषधि खुवाइदिएर पनि चलेको थियो, तर यिनीहरूलाई चाहिँ समय अनुसारको त्यो म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ। सरसफाइको पाटो जस्तै खोर हाम्रो डेली सरसफाइ हुनुपर्यो। अर्को यिनीहरूलाई डिपिङ हामी कम्तीमा 6-6 महिनामा डिपिङ गराउनुपर्छ, किनभने यो प्यारासाइटहरू बाहिरीको जस्तै जुका परजीवीहरूले एट्याक गर्दो रहेछ, त्यो पाटो भयो।
परजीवीहरू।
अर्को हाम्रो डिवर्मिङको पाटो भइहाल्यो, त्यो सरसफाइको यी कुराहरू चाहिँ र यिनीहरूको खानपिन अब कसले कति खायो भन्ने कुरालाई पनि जोड गर्नुपर्छ। यसले जस्तै अब बोयरले कति खान्छ र अर्को जमुनापारी त्यही रेटले जमुनापारीले खाइदियो भने उसलाई फेरि असर पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई मेन्टेनेन्स चाहिँ एकदमै बिग कुरा रहेछ। यसलाई हामीले अझै हामी सिक्दै पनि छौँ, गर्दै पनि छौँ।
समस्या चुनौती चाहिँ कस्तो रहेछ?
चुनौती सर त्यही हामी रोग लागेपछि हाम्रो प्राविधिक समस्या छ, लक्षणको आधारमा गर्नुपर्ने ट्रिटमेन्ट हो। यसको चेक जाँच पनि त्यस्तो छैन। भर्खरै चाहिँ अब जुकाको चाहिँ यो बर्ड फ्लूलाई चेक गर्ने चाहिँ हामी यहाँ अहिले गर्नुहुन्छ स्कुलमा। अहिले चाहिँ नगरपालिकाले पनि पशु कार्यालयमा गर्नु थाल्नुभएको छ। भनेपछि यसको त लक्षण हेरेर, अब लक्षण हेरेर गर्दाखेरि त एकदमै डक्टरै हुनुपऱ्यो। डक्टरको चाहिँ त्यत्रो धेरै अभाइलेबल छैन, उहाँहरू समय दिन सक्नुहुन्न। हो, यो चाहिँ हाम्रो मेजर प्रब्लम छ। अब भौगोलिक अवस्थालाई हेरेर पनि पानी अब यो 1 महिना जति पानी पर्छ त्यस पछाडि पानी पर्दैन यहाँ। अनि जमिनको अब इनार त हामीले बनाएको छौँ, जेनेरेटर किनेको छौँ इनारको निकाल्नु पानी निकाल्नुको लागि, तर पानी नै तल छैन जमिनमा। 1 घन्टा हजुर हजुर हो, अलिक तल गएपछि पानी प्रशस्त छ, डुबान भन्ने समस्या छ।
एक त अहिले मधेसमा चाहिँ हैन पानीको समस्या, सुक्खाको कारण समस्या छ।
तर यो एरियामा चाहिँ पानी आउँछ त 1 घन्टामा यहाँ पानी एकदमै त्यो जमिनको सुक्खा भइहाल्छ।
बजारको कस्तो छ समस्या?
बजारको त त्यस्तो धेरै समस्या छैन सर। हामीले चाहियो भने मलाई अब आज खसी बेच्नु छ, अहिले नै बिक्री हुन्छ।
ए।
त्यसमा चाहिँ बजारमा चाहिँ अब हामीसँग अब धेरै अहिले त छैन हामीसँग, थोरै भएकोले गर्दा पनि होला एउटा दुईवटा खसी बेच्नुलाई। तर भन्दा पनि बर्दिवासमा अब त्यो यस्तो यो जक्सन पोइन्ट छ, यता बर्दिवासमै पनि सेल हुन्छ र भएन भने हामीले काठमाडौँ पठाउन सकिन्छ। हामीले अन्त पनि सप्लाई गर्नुको लागि चाहिँ यो ठाउँ एकदमै उपयुक्त छ। त्यसको मार्केट प्रब्लम चाहिँ मलाई लाग्छ आज पनि छैन र भोलि पनि नहोला सर।
पञ्चधुरा महिला कृषक समूहमा विश्व बैंकको आर्थिक सहयोगमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिड आर्थिक कोरिडोर बर्दिवासबाट 50-50% उत्पादनशील कार्यक्रम मार्गदर्शनको आधार बनेको छ। रिड परियोजनाबाट यस समूहमा क्षमता अभिवृद्धिको तालिम, बाख्राको खोर, घाँस, दाना, मलमूत्र व्यवस्थापनमा 49,87,461 रुपियाँ र बाँकी 55,71,161 रुपियाँ समूहको लगानी गरेर 1,05,59,221 रुपियाँको लगानी रहेको छ।
बिजनेस प्लानमा हामीले यो बाख्राको लागि चाहिने जति पनि छ सबै कुराहरू, जस्तै हामीले घाँसको दानाकोदेखि लिएर यसको लागि प्रोपर खोर भनौँ न, अनि सबै र स्टोर र बर्ड फ्लूलाई व्यवस्थापनको लागि र यसको लागि जस्तै मेडिसिनको लागि प्राविधिक खर्चदेखि लिएर सबै कुरा यसमा छ। त्यसले गर्दा त्योसँग जोडिँदाखेरि चाहिँ हामीले लाई त धेरै सङ्घर्ष गर्नु पर्थ्यो होला, तर रिडसँग जोडिएर चाहिँ हामीले बाख्रा पाल्दाखेरि कहाँ कतिखेर यस्तो धेरै सङ्घर्ष गर्नु परेन, किनभने यहाँ त सबै कुरा पाइयो नि त। यो यो कुराहरू चाहिन्छ बाख्रा पालनको लागि चाहिँ, अति नभई नहुने कुराहरू भनेपछि जोडिएपछि चाहिँ हामीले अलि सहज भयो।
जस्तो यो लागत साझेदारी कार्यक्रम हैन, यसमा कस्तो रहेछ यो?
हजुर, टोटल यो खोरको अलिक बढी नै छ 34 लाख, लगभग 36 लाख जतिको हाम्रो यो दुईवटा खोर, यो 20 फिट चौडाइ 60 फिट भनेपछि 120 फिट लम्बाइको अनि 20 फिट चौडाइको हाम्रो खोर, त्यसलाई चाहिँ हामीले दुईवटा बनायौँ, किनकि एउटै खोर लामो हुने अनम्यानेज हुने भएकोले चाहिँ हामीले दुईवटा बनायौँ, यसरी बनायौँ। अनि यसमा चाहिँ हामीले सबै यो ट्रसको छ, अलिकति काठ मात्रै छ, अरू सबै ट्रसको हुनाले गर्दाखेरि खर्च अलिक बढी नै आएछ। लगभगै हाम्रो योजनाभन्दा पनि केही हदसम्म बढी छ। जस्तै हाम्रो यो स्टोर, यो जस्तै सिँढीहरूको थियो जुन नक्सामा थियो त्यसमा अलिकति थोरै थियो, तर हामीले गरेको चाहिँ यसमा चाहिँ हामीले इस्टिमेटभन्दा पनि लगभगै 5 देखि 6 लाख रुपियाँ हामीले समूहले नै बियर गरेको छौँ, भनेको 36 लाख जति हाम्रो यसमा खर्च भएको छ। जस्तै बाख्राको लागि हाम्रो 32 लाखको बाख्रा छ, 32 लाखमा 50% उहाँको, 50% हाम्रो, हरेक एक्टिभिटीमा 50% रिडको, 50% हाम्रो यो समूहको छ। जस्तै अब यो कन्स्ट्रक्सन वर्क मात्रै अब जस्तै यसमा स्टोर छ, अब स्टोर हाउस छ, यो बर्डक्युला व्यवस्थापन गर्ने युरिन पिट र कम्पोस्ट पिट भयो। त्यस्तै हाम्रो फेन्सिङ छ, यो चाहिँ यो सबै घेराबारा छ, यसलाई पार्किङ गर्नको लागि बाख्रालाई हामीले जाली लगाएर चाहिँ हामीले यो घेर्छौँ, यो किनभने बाख्रालाई चाहिँ हामीले ओपन छोडिँदैन। त्यो सबै गर्दाखेरि चाहिँ लगभगै 52 लाख समथिङको छ हाम्रो कन्स्ट्रक्सन वर्क। त्यस पछाडि हाम्रो मेसिनरी पनि छ, 4-5 लाखको मेसिनरी छ, दाना छ 5-6 लाखको दाना पनि छ। यी सबै गरेर चाहिँ 1 करोड 5 लाख समथिङको बजेट छ हाम्रो टोटल चाहिँ। त्यसमा 50% र केही बढी आएको चाहिँ हामीले समूहले आफै बियर गर्ने भनेर छ।
कस्तो लागिरहेछ त अब एउटा व्यवसायमा पहिला हुनुहुन्थ्यो होइन, रिडबाट जुन खालको उत्प्रेरणा भयो, सहयोग भयो, कस्तो भइरहेछ?
हजुर हजुर, यो त एउटा अपर्च्युनिटी गर्ने किसानको लागि चाहिँ यो अपर्च्युनिटी हो, तर केही केही कुरा जस्तै समयमा हरेक कुराहरू भइदिँदाखेरि त्यो एउटा अपर्च्युनिटी हुँदो रहेछ, तर समयकाल केही अलिकति पनि चुक्न सक्यौँ, कहीँ छुट्यौँ भने चाहिँ यो हाम्रो लागि फेरि अलिकति म्याटर अलिक फरक हुँदो रहेछ, समस्या पनि हुँदो रहेछ। हाम्रो एक वर्षको कार्यक्रम हो, अगाडि हुनुपर्नेमा अलि हामी त त्यही त सामूहिक काम हो, सामूहिक कलेक्सन फन्ड कलेक्सनको कुराहरूले गर्दा हामी अलिकति ढिलो भयौँ। प्राविधिक सहयोगहरू हरेक कुरा जस्तै इन्जिनियरको सपोर्टदेखि लिएर सबै हामीसँग सफिसियन्ट छ। हाकिम साहबहरू पनि आउनुहुन्छ, इन्करेज गरिरहनुहुन्छ। भर्खरै हाम्रो त सुरुवात छ, अहिले आम्दानी आउने बेला त भएको छैन, हाम्रो त भर्खर इन्भेस्ट मात्रै हुँदैछ, प्रोजेक्ट कम्प्लिट पनि भएको छैन सर।
इन्भेस्ट भइरहेछ।
त्यही भएर चाहिँ अब छैन सर।
अहिले यहाँबाट बिक्री भएको छैन? ए,
हामी त कलेज जस्तै बाख्रा हामीले भर्खरै अझै हामीले 20-25वटा बाख्रा बाँकी नै छ ल्याउनुलाई। हाम्रो टार्गेट चाहिँ 150वटा माउ बाख्रा हो, पाठी गरेर, अनि सबै आइपुगेको छैन प्रोजेक्ट।
कति समय लाग्छ यो चाहिँ?
अब हाम्रो यो थोरै समय भने यो 15 गतेभित्रमा हामी कम्प्लिट गरेर चाहिँ हामीले बिल पेमेन्ट गरिसक्छौँ। मैले अहिले पनि अलिकति इन्सुरेन्सको कुराले गर्दाखेरि चाहिँ
के छ इन्सुरेन्समा जोडिनु भएको छैन है?
जुन तरिकाले हामीले खरिद गरेका छौँ, जुन रेटले खरिद गरेका छौँ, बिलिङ गरेका छौँ, त्यो रेटमा इन्सुरेन्सले लगाउन चाहेको छैन। हामी चाहिँ हाइपोथेसिस यो बाख्रालाई चाहिँ 10,000 रुपियाँ लगाउँछौँ हामीले, कुनै लजिक पनि छैन होइन। एक दुईवटा इन्सुरेन्स साथीहरू आउनुभएको थियो, अनि आधार छैन, यो बाख्रालाई 10,000 लगाउने आधार खोइ त त्यो पनि छैन। अब हामीले टेन्डर प्रोसेसले गऱ्यौँ, हामीले त एउटा नारको रेट छ हामीसँग त, बाख्राको कुन बाख्राको कति पर्सेन्ट बाख्राको कति रेट कसरी प्रति केजी छ नि त एउटा, त्यो रेटले हामीले टेन्डर गऱ्यौँ। तर अहिले चाहिँ आएर चाहिँ के छ भने हाम्रो इन्सुरेन्सले चाहिँ जस्तै हामीसँग 1.5 लाखको बोका छ, त्यो 1.5 लाखको बोका चाहिँ हामी 30-35 हजारदेखि 40,000 मात्रै हामी यसको इभ्यालुएसन गर्छौँ भन्ने कुराहरू गर्नुभयो। अब यहाँ समस्या के छ भने रिड कार्यक्रमको अनुदान भनेर 50% अनुदान हो। अब रिड कार्यक्रमले चाहिँ तपाईँको 35,000 इन्सुरेन्सले इभ्यालुएसन गर्छ भने तपाईँको बाख्राको रेट त 35,000 मात्रै हो नि त, त्यसको 35,000को म आधी मात्रै त बियर गर्छु भन्ने कुराले त किसान त मऱ्यो नि त। हो, यो बाटो चाहिँ इन्सुरेन्सले र हामीले चाहिँ बसेर चाहिँ यसमा छलफल गर्नु, यो त इन्सुरेन्सले आफै डिसाइड गर्ने विषय चाहिँ हो जस्तो लाग्दैन मलाई।
जस्तो अब यो प्राविधिकले सिफारिस गरेपछि सरकारको अनुदान पनि छ होला होइन, केही छैन?
छ सरकार इन्सुरेन्समा त तपाईँको 80% त अनुदानै छ नि त। तर के छ भने यसमा मलाई चाहिँ के लाग्छ भने छुट्टै छुट्टै पार्ट हो, हरेक सरकारी निकायहरूको चाहिँ कोलाबोरेसन कोअर्डिनेसन चुकेको पो हो कि इन्सुरेन्सले आफ्नै तरिकाले आफ्नो रुल्स राख्यो। अब जस्तै हामीले त भ्यालिड गर्ने त इन्सुरेन्स कम्पनीले हो नि त, ऊ पनि नेपाल सरकारको भयो, बिमा कम्पनी पनि हाम्रो जुनसँग हामी काम गरिरहेको छौँ रिड कार्यक्रम उहाँसँग काम गर्छौँ ऊ पनि हो। भनेपछि इन्सुरेन्सले चाहिँ 10,000 रुपियाँ इभ्यालुएसन गर्छ भने रिड कार्यक्रमले 50,000 रुपियाँ दिन उसले पनि सकेन। भनेपछि यो कुरामा चाहिँ तालमेल छैन।
बाख्रा पालनमा संलग्न महिलाहरूको कार्यले घर परिवार, गाउँ समाजमा अलग्गै पहिचान बनाएको छ।
पारिवारिक बाउन्ड्री चाहिँ हामीले एक बनाउन सकेछौँ। हाम्रो एउटा विश्वास महिलालाई अब अहिलेसम्म पनि हाम्रो साथीहरू अब हेर्नुभएको छ, अब समूहको साथीहरू हुनुहुन्छ होइन। अब यो बेलासम्म एउटा महिलाले हिजोको दिनमा बाहिर बसेर बसेर चाहिँ भनौँ यतिखेर खाना बनाएर घरमा बसिसक्नुपर्ने अवस्था थियो महिलाले, नत्र केही समय हामीले आफूले काम गरेका छौँ, सामूहिक रूपमा काम गर्दैछौँ भनेर चाहिँ भनौँ न फ्रिडम चाहिँ थोरै फ्रिडम चाहिँ छ। र यो फार्मको कामलाई चाहिँ यहाँको समुदायले पनि अलिकति थोरै कन्फ्युजन पनि गर्छन् कि गर्दैनन् है यिनीहरूले हेरौँ भन्ने पनि छ एक पाटो, अर्को पाटो चाहिँ होइन गर्छन् यिनीहरूले सक्ने रहेछन्, यहाँसम्म त पुगे, यो घर मात्रै अलिकति उठाइसक्दाखेरि पनि एक खालको पोजिटिभ कुराहरू चाहिँ आउन थालेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको जुन हामीले सोचेको थियौँ आर्थिक उन्नतिको पाटोलाई लिएर र हाम्रो यो अधिकारको सुनिश्चितताको कुरालाई लिएर चाहिँ पक्कै हामी त्यसमा जान सक्छौँ जस्तो लागेको छ। यसलाई व्यवस्थित रूपले गर्न सक्यो भने जस्तै अब अहिले हामीले ल्यायौँ हामीले बाख्रा भर्खरै होइन, यो कम्तीमा पनि एउटा बाख्रा पालनबाट 3 वर्ष पछाडिदेखि चाहिँ इन्कम लिन सकिन्छ भन्ने कुरा छ होइन। एक वर्षभित्रमा चाहिँ केही थोरैसम्म चाहिँ हामीले यसलाई गर्न सक्छौँ। अब त्यसलाई बढाएर फेरि डबल बनाउँ भन्यो भने चाहिँ अब 2-3 वर्षसम्म पर्खिनुपर्छ। अब त्यसलाई खसी बनाएर चाहिँ गर्नु भने, तर हाम्रो चाहिँ के छ भने पाठापाठी बिक्री वितरण गर्ने योजना हो कुरा गर्छु।
जस्तो सरकारले पनि विभिन्न नीतिहरू बनाएको छ होइन, ती नीतिहरू कसरी हेर्नु भएको छ? महिला मैत्री नीति हुनुपर्छ भनेर आवाज पनि उठ्छ, महिला मैत्री चाहिँ यन्त्र उपकरण भएन भन्ने खालको कुरा पनि छ।
हजुर, ओहो, कृषिलाई महिलासँग आबद्ध गर्नुपर्छ भनेर एउटा आवाज छ, तर आवाज सँगैसँगै बिहेको कार्यान्वयन चाहिँ मलाई पनि छ जस्तो चाहिँ लाग्दैन।
कस्तो खालका कार्यक्रम नीतिहरू हुनुपर्छ?
जस्तै अब यान्त्रिकरणको विषयमा पनि अब हेर्नुहोस् ट्र्याक्टर होइन हो, हुन त हामीले ट्र्याक्टर कुदाउन सक्दैनौँ भन्ने विषय त होइन त्यो भनेको, तर महिलालाई चाहिँ सहज हुनको लागि र त्यहाँ आबद्ध नै हुनु पऱ्यो नि त। पहिला त एउटा पाटो हेर्नु न, दर्ता गर्दाखेरि चाहिँ महिलाकोमा छुट छ है भन्ने कुरा एउटा छ, सहकारीले महिलाकै नाममा मात्रै लोन दिन्छौँ है भन्ने छ, तर श्रीमान अथवा पुरुषको बिना त्यो कुनै पनि केही पनि चल्दैन।
जस्तै कस्तो नीति?
Why not? म अहिले एउटा सिङ्गल महिला हुँ। अहिले म सिङ्गल महिलाले चाहिँ यो एउटा व्यवसाय गर्नु, भोलि मैले एक्लै पनि व्यवसाय गर्न सक्छु नि सर। मैले यति एक्सपिरियन्सले चाहिँ एउटा सामूहिक गरेँ भने हामी हरेक महिलाले चाहिँ 10 देखि 20 लाख 50 लाखको व्यवसाय गर्न सक्नुपर्छ भन्ने हामीले त्यो अभियानमा हिँडिरहेको छौँ नि त। महिलाले आज 20 वर्षसम्म कुनै व्यवसाय गरिरहेछ भने तर त्यो 20 वर्षको एक्सपिरियन्स भएको महिलाले त्यो अधिकार लिन दिइँदैन कि हो। त्यसको लागि त तर ऊ एक्सपिरियन्स हुन्छन्, हरेक एडभाइस दिने महिला नै हुन्छन्, तर त्यो अधिकार छैन। त्यो पाटोमा पनि हामीले अलिकति जोड गर्नुपर्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ हामीले अलिकति जसले व्यवसाय गरिरहेको छौँ एउटा आर्थिक उन्नति गर्नुको लागि नै हो, परिवारै चाहिन्छ भनेर त्यो कुरामा चाहिँ हामी पुरुष साथीहरूले पनि महिला दिदीबहिनीहरू पनि हामी समान हो। हामी एक अर्का बिना चाहिँ यो व्यवसाय सफल भएकै छैन भनेपछि हामी बराबरीको अधिकार हुनुपर्छ भन्ने पाटोमा हो। र अर्को चाहिँ हामी महिला दिदीबहिनीहरूले पनि यो दर्तामा नाम मात्रै होइन कि दर्तामा महिलाकै नाम हुन्छ, तर त्यो नामसँगै काम पनि उसको पनि अगाडि आउनुपर्छ र उसले निर्णय गर्नुको लागि पनि आफू पनि तयार हुनुपर्छ। हामी महिला दिदीबहिनी पनि सर श्रीमानले गर्नुपर्छ, बुवाले गर्नुपर्छ, भइहाल्यो नि, म त ठिक छु, त्यति मात्रै होइन कि के छ त, किन यस्तो गरियो त, यो अनुदान आयो, यो कहाँबाट आयो त, कसरी आयो त, यसको प्रोसेस के हो त भन्ने कुरा चाहिँ हामी पनि अलिकति लाग्नुपर्छ, महिला दिदीबहिनी पनि लाग्नुपर्छ र अझै बढी चाहिँ हामी आबद्ध हुनुपर्छ।
स्थानीय महिलाहरू समूहकृत भई ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको अनुदान कार्यक्रमले महिला कृषकको सशक्तिकरण एवं आर्थिक पहुँच बढाउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। उत्कृष्ट व्यावसायिक योजना सहितका अनुदानका कार्यक्रमले आगामी दिनमा धेरै सदस्यहरूमा उद्यमशीलताको विकासमा टेवा पुग्ने देखिन्छ।